नमस्ते सबैलाई, हामी फेरि पनि हाम्रो भिडियोबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। भुमिपुत्र अनलाइन टिभीबाट सहयोगी भाइ ख्याम्पोमु लिम्बू र म भुमिपुत्र अनलाइन च्यानलको प्रस्तोता पोमु केछङ। काठमाडौँ सहर नेपाल र चीन मित्रराष्ट्र समन्वयबाट निर्माण गरिँदै गरेको छिमेकी राष्ट्र चाइनाको लगानी, चाइना कम्पनीले बनाएको यो सुन्दर अनि विशाल फराकिलो रोडको सडकमा यात्रा गरिरहँदाखेरि विगत 2-3 वर्ष अगाडिको काठमाडौँ सहर अनि ट्राफिक जाम, यातायातप्रति भएको असुविधा र चक्काजामले समयमा अफिस, समयमा काम, समयमा आफ्नो गन्तव्य पुग्नु नसकेको पीडाहरू यति बेर सलल खुला रोडमा बगिरहँदाखेरि साँच्चै आनन्द लाग्छ। मित्र राष्ट्र चाइनालाई 3.25 करोड नेपाली जनताले सलाम गर्नुपर्छ, सम्मान गर्नुपर्छ। यति बेर देखिराख्नु भएको छ काठमाडौँको चक्रपथ स्थित कलङ्की क्षेत्रमा बनिएको पुल क्षेत्र, कलङ्की ब्रिज। यो मध्य पिच बाटोमा हामी हिँडिरहेका छौँ। हाम्रो समाजसेवी तथा सहयोगी, विकास प्रेमी, संस्कार संस्कृति प्रेमी मिस्टर ख्याम पोमु लिम्बूको साथमा काठमाडौँको यो विभिन्न सडक, गल्ली, गार्डन, होटल, रिसोर्ट आदि क्षेत्रहरूको भ्रमण गर्ने क्रम रहेको छ। भिडियो हेर्दै गर्नुहोला, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला, कमेन्ट गर्नुहोला। मौसम ग्रीष्मकालीन मौसम छ। यति बेर साउन महिनाको पहिलो हप्ता, यानि कि जुलाई महिनाको मध्यान्तरतिर पुगेको समय छ। आकाश कुहिरोले ढाकिएको छ, पानी ठाउँ ठाउँमा परिरहेको छ। हामी काठमाडौँ महानगरपालिकाको विभिन्न सडक गल्लीहरू, भवन, होटल, रिसोर्ट, बगैँचाहरू घुमिरहेका छौँ र यो अवस्थामा आज हामी चक्रपथ परिक्रमा गर्दै काठमाडौँ महानगरपालिकाभित्रका धेरै सुन्दर ठाउँहरू, यानि कि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेका सहरी विकास, स्थानीय स्वायत्त विकास र स्थानीय सरकारको स्वामित्वमा बन्ने विकासको तीव्रता के कति भएको छ भन्ने कुराहरू हामी यहाँलाई सकेसम्म भिडियो अवलोकन गराउने कोसिस गर्दछौँ। हामी हिँड्दैछौँ बाइक यात्रामा। बाइक यात्रा संवेदनशील यात्रा पनि हो, तर सुन्दर अनि शीतल वातावरणमा हामी दौडिरहेका छौँ। देखिराख्नु भएको छ आकाशमा कुहिरोहरूले, कालो कुहिरोहरूले ढाके पनि पानीको मन्द गति अनि शिरशिर बगेको बतासमा सडकको यात्रा गर्नुको मजा नै बेग्लै छ। हामी बढ्दैछौँ, भिडियो हेर्दै गर्नुहोला, बढ्दै गर्नुहोला। हामी यति बेर झन्डै झन्डै एयरपोर्ट नजिक नजिक पुगेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको करिब साइडमा पुगिसकेका छौँ। हामी यहाँबाट केही अगाडि बढेर गौशाला चाबहिल हुँदै हामी कालो पुलबाट काठमाडौँको मध्य बजारतिर पुग्ने लक्ष्य लिएका छौँ र जहाँबाट हामी महाराजगञ्ज, त्रिपुरेश्वर हुँदै जमलसम्म पुगेर हामी रत्नपार्कका फेरि मार्दै सुन्धरा, अमृत साइन्स क्याम्पस हुँदै फेरि हामी गङ्गा बस पार्कतिर लाग्नेछौँ र जहाँबाट केही भित्र पसेर हामी काठमाडौँको मध्य क्षेत्र दरबार मार्ग हुँदै हामी स्वयम्भूनाथको मन्दिरतर्फ अगाडि बढ्ने छौँ। अहिले हामी एयरपोर्ट एरियामा छौँ।
दर्शकहरू, हामी यति बेर काठमाडौँको मध्य बजार आइपुगेका छौँ। यो काठमाडौँको निकै ठुलो होटल हो, मनोहरा होटल। यहाँनिर विशेष गरेर विदेशी टुरिज्ममा आउने विदेशी पर्यटकहरू यो होटलमा निकै जमघट गर्दछन्। हामी यहाँबाट अगाडि बढिरहेका छौँ। बालेन शाह निकै चर्चित, देशको बारेमा, राष्ट्रको बारेमा, विकासको बारेमा चर्चामा ल्याउँदाखेरि सामाजिक सञ्जाल, रेडियो समाचार, टेलिभिजन हरेक कुराहरूमा, पत्र पत्रिकामा निकै चर्चाको विषय र चर्चाको व्यक्तित्व रहनुभएको छ। यो देखिएको टावर एनसिएलको हेड अफिस, केन्द्रीय अफिस हो भने अगाडिको विशाल एउटा होटल देखिराख्नु भएको छ। र हामी बालेन शाहले काठमाडौँ महानगरपालिकाभित्र के कस्ता विकासहरू गरेका छन्, विशेष गरेर सहरी विकास अन्तर्गत सडकको गल्ली पेटी बाटोहरू कतिको सफा राखेको छ र कतिको यातायातलाई सुविधा दिएको छ, पब्लिकहरूलाई कतिको सेवा सुविधा दिएको छ भन्ने कुराहरू हामी विशेष गरेर देखाउने कोसिस गर्नेछौँ। र यति बेर बालेन शाहले काठमाडौँ महानगरपालिका भित्र जति पनि सहरी विकासलाई, फोहोर मैलालाई, सहरलाई, सडकलाई सफा गर्ने, गल्ली पेटी बाटोमा पब्लिकहरूको सेवा सुविधाको लागि निर्माण गर्ने कामहरू, स्वास्थ्य शिक्षादेखि लिएर सबै कुराहरूमा लागि परिरहेको अवस्था छ। यो कुरालाई राज्य सत्ताको अराजकतामा चाहिँ हौसिएका सत्तासीन दलका नेता नेतृत्वहरू लगायत सत्तासीन दलका नेताहरूको पक्षमा बोलिरहने नेपाली अचेत नागरिकहरूको दोष आरोपले बालेन शाह कहिले चर्चाको शिखरमा माथि पुग्छन् त कहिले चर्चाको कालो पर्दाहरूको सामना गर्नुपर्ने हुन्छ। र यो कुरा यहाँ यो भिडियो हेरिरहँदाखेरि तपाईँहरूले थाहा पाउनुहुन्छ। अहिले हामी काठमाडौँको मध्यम क्षेत्र भित्री बजारतिर दौडिरहेका छौँ र यो बाटोहरू विगत 2-3 वर्ष अगाडि कति फोहोरी थियो, कति धुलो उड्थ्यो र पेटी गल्लीहरू कति फोहोर मैला हुन्थ्यो र यो बिच बाटोमा सडकमा दौडिँदाखेरि यात्रुहरू यातायातहरू कति भिड हुन्थे र कति समस्या हुन्थ्यो भन्ने कुराहरू चाहिँ 2-3 वर्ष अगाडि काठमाडौँ आएर डुलिरहने मान्छेहरूले प्रशस्त रूपमा, प्रष्ट रूपमा बुझ्न सक्नुहुन्छ। जति नै दोष लगाएर, जति नै आरोप लगाए पनि राम्रोलाई राम्रो भन्नुपर्छ र राम्रो कामको प्रशंसा गर्न सिक्नुपर्छ, सक्नुपर्छ। जबसम्म हामी राम्रो काम गर्ने मान्छेलाई साथ सहयोग गर्न सक्दैनौँ, राम्रो काम गर्ने व्यक्तिहरूलाई सम्मान र सहयोग गर्न सक्दैनौँ, तबसम्म हामी नेपाल राष्ट्र सुन्दर, समृद्धि र विकासशील भनेर हामीले बोल्नु, हामीले लेख्नु औचित्यताहीन हुन्छ। त्यसैले राम्रो काम गर्ने, मेहनत काम गर्ने, डटेर काम गर्ने, खटेर काम गर्ने, राष्ट्र र जनताको लागि काम गर्ने मान्छेलाई हामीले सधैँ सम्मान गर्नुपर्छ, साथ दिनुपर्छ। त्यसैले पूर्वको धरान नगरपालिका, पूर्वको विजयपुर गढी ऐतिहासिक पृष्ठभूमि बोकेको, जहाँ किराँत लिम्बू राईहरूको अस्तित्व र इतिहास बोकेको विजयपुर गढी धरान नगरपालिका, धरान महानगरपालिकाका मेयर हर्क साम्पाङले उत्तिकै आफू चर्चामा ल्याउन सफल भएका छन् भने काठमाडौँ महानगरपालिका, जहाँ तामसालिङ नेवा प्रदेश 3 नम्बर प्रदेश अन्तर्गत राजधानी सहर का एक स्वतन्त्र उम्मेदवार बालेन शाहले आफूलाई चर्चामा कसरी ल्याएको छ भन्ने कुराहरू पनि हामी यो भिडियो हेरेर चिताउन सक्छौँ। दर्शक महानुभावहरू, यति बेला हामी स्वयम्भू मन्दिरको परिसरमा आइसकेका छौँ र स्वयम्भू मन्दिरको यो सुन्दर परिसर, सुन्दर प्रकृतिलाई हामी फेरि मार्दै मार्दै हामी अब कलङ्कीतिर लाग्छौँ। यता देखिएको दाहिने साइड पछाडि थानकोट पर्छ भने हामी यो बसको साथसाथै हामी कलङ्कीको सुन्दर पुलतर्फ हामी अगाडि बढ्नेछौँ।
समय झपक्कै रात परेको छ। हामी चक्रपथ परिक्रमा गर्दै काठमाडौँ सहरभित्रका गल्ली, होटल, रिसोर्ट र सुन्दर सुन्दर ठाउँहरूलाई परिक्रमा गर्दै अहिले हामी चक्रपथ को विशाल रोड जो हो चीन र नेपालको मैत्रीपूर्ण समन्वय सम्बन्धलाई कायम गर्दै चिनिया राष्ट्रले, चिनिया सरकारले बनाउन सहयोग गरेको, लगानी गरेको रोडमा हामी पुगिरहेका छौँ। यति बेर साँझ परिसकेको छ र सडकहरू अँध्यारो भइरहेको छ। हामी ललितपुर क्षेत्रको लखनखेल छेउछेउ पुग्न लागेका छौँ हामी।